माछा खेलिएको छ कि यहाँ देख्नुभयो माछा। यहाँ केही ल्याउने हो, खबुजहरू ल्याउने हो, माछा हुन्छ।
त्यो फाल्न एलाउड छ?
खबुजहरू त हुन्छ। ठुल्ठुलो माछा रहेछ क्या। माछालाई गर्मी भयो, ओ बाफ्रे बाफ्रे, साटो फाल हान्छ है। देखिन्न त माछा, डराउँछ कि हामीसित माछा।
हामीले केही नदेख्ने कि क्यामेरा।
क्या भगायो भगायो भगायो। एउटा बोट हिँडिहालेको छ, बोट देखाइदिन्छ है, सानो एउटा बोट। बोट यस्तो मोटर बाइक जस्तै हो। यो टावर छ, तर यो टावरको नामै दिएन छ क्या, के टावर थाहै भएन। कसैले हेर्नुहुन्छ भने यो टावरको के हो कमेन्टमा भनिदिनु होला है। मैले खोजेँ यसको नामहरू, केही न केही त होला यसको। यत्रो पाटै पाटा बनाएर 10 सेन्टीमा बनाएको छ, थिकनेस यसको 10 सेन्टी छ। यो बोटहरू छ नि भित्रभित्र, यसमा नाइटमा हामी हिँड्न मिल्छ क्या यो बोटमा। कस्तो खतरा सेपमा बनाएको छ, जति माथि देखेछ त्यति नै तल छ क्या यो बोट डिप। गर्मी त अति गर्मी छ, मेरो पसिना कस्तो छ, कस्तो गर्मी छ। पानी पिउनु पऱ्यो यत्तिका। मेरो एकजना भाइ पनि आएको हो मसँगै, तर भाइ कता जानुभयो थाहै भएन क्या। मलाई चाहिँ यहाँ मजा लाग्यो, यहाँ बस्नु पऱ्यो एकछिन। यत्तिका मजा छ यहाँ। कहाँदेखि हेर्नुभएको छ कमेन्टमा भन्नु है। म आज दोहातिर छु, दोहामा आएर भिडियो बनाउँदैछु। ओहो, कलक कलक पानी खानुभयो भाइले। गर्मी कतिको छ भाइ?
गर्मी छ त अलिअलि, गर्मी छ।
धेरै छ कि हल्का?
ठिक्कको पहिला त्यस्तो छैन।
के छ र हो यहाँ झोलामा यत्रो बोकेको?
उयो हाम्रो सामान छ, सामान
क्लब कार आयो यतातिरबाट सट्टै। यो क्लब कारमा चाहिँ हामी पनि घुम्न पाइन्छ क्या। यिनीहरू यिनीहरू त सुपरभाइजर होला सायद।
पैसा लिँदैन है।
अह पैसा लाग्दैन नि यहाँ घुमे घुमे।
चेक
अहिले त शीतल हावा चल्यो।
तर कस्तो दामी हावा चल्यो है यो पानीले खोल, पानीले हो क्या है।
यता पनि पानी, यता दुईतिर पानी छ। यो छ नि, यसले उताबाट यता फालेछ क्या। यस्तो घरको सेप पनि यताबाट सिधा यस्तो कर्क्यो, अनि ढोकानिरबाट अलिकति हल्का बनाएर फेरि यस्तो सिधा गर्नु भने उताको हावा आएर ठ्याक्क ढोकाको अगाडि बस्ने बनाउने क्या। यस्तो उताबाट साट आएर यहाँबाट फालेकोले आफू उता ढोकाको अगाडि बस्ने बनाउने, त्यहाँ बस्नेलाई ठिक हुन्छ क्या। त्यही तरिकाले बनाउनु। पारी चाहिँ मजाको बगैँचा छ, यी ठुलो बगैँचा छ पारी। त्यही हामी त्यहीँ जान्छौँ अहिले।
जता हेरे पनि पैसै छ यहाँ है। पैसा मान्छे जसरी पनि पैसा टिपेको छैन। यो बिल्डिङ सबै पैसै हो त है।
त्यही त, बिना पैसा त के गर्नु, केही हुन्न। सब हामी हाम्रो वर्करको पसिना हो नि त यो। यहाँ पैसा मात्रै भएर नि भएन, सबै मिलेको श्रम पनि हुनु पर्यो। श्रम गर्ने अब व्यक्ति पनि हुनु पर्यो नि त। अब हामी काम गर्ने मान्छे छैन भने त यहाँ पैसा मात्रै भएर कहाँ हुन्छ र? यहाँको मान्छे कामै गर्दैन, निस्किँदै निस्किँदै दिनभरि सुत्छ, राति मात्रै निस्किने, राति गरेर कहाँ हुन्छ? अब बाहिर देशको मान्छे सबै अब नेपाल जस्तै अन्य अन्य देशबाट आउँछन्, अनि आइसकेपछि अनि यहाँ श्रम गर्ने, यहाँको सबै डेभलप हुँदै जान्छ, हामीलाई नै केही हुन्छ, यहाँलाई यहाँ पनि केही हुन्छ। त्यसैले त हामी जाने बेलामा बोनस सोनस दिने, त्यही त हो नि है। यो खजुर हो, खजुर बगान। यो खजुर बगान यहाँदेखि लिएर पुरै खजुर बगान छ, यस्तो यस्तो खजुर बगान पुरा।
तर यो बन्न त धेरै टाइम लाग्यो होला त है यो पार्क बन्न नि है।
जहाँसम्म मैले देख्छु त्यो सबै खजुर बगान हो। हेर्नुहोस्, बगानै बगान छ खजुरको, यत्रो बगान छ।
एउटा 8 मिनटको भएछ, 29 मिनटको 17 50 सेकेन्ड।
हामीसँग एकजना भाइ पनि आउनुभएको, भाइ कता जानुभयो?
भाइ उतातिर रेस्ट गर्नु भएर होला,
थाक्नुभयो क्या भाइ?
हिँड्दाखेरि थाक्नु उहाँ चाहिँ रेस्ट गर्नु भइरहेको छ। हामी चाहिँ यसो भिडियो बनाउँ भनेर आएको।
भिडियो आफूले हेरेको ठाउँ कैद गरेर राख्यो भने अब फ्यामिली के अरे युट्युब फ्यामिलीमा पनि देखाउन पाइयो नि आफूले देखेको दृश्यहरू, त्यही भएर हो।
सो एउटा मेमोरी, हामी जहिले एउटै भिडियो मात्रै, एउटै ठाउँको मात्रै भिडियो हाल्नु पर्थ्यो है, अब टाइमै मिल्दैन।
त्यही त।